जीवनमा भएका लघु यात्राहरूको स्मृति मान्छेलाई सायदै कम हुँदो हो। कि ती यात्रामा चाखलाग्दो या बिर्सनै नसकिने त्यस्तो केही घटना घटेको हुनुपर्छ। होइन भने यस्तो व्यस्त र तनावपूर्ण जीवनमा ती महत्त्वहीन लघु यात्राको स्मरण गर्न कसलाई फुर्सद मिल्दो हो? यात्रा पट्यार लाग्दो र एकाकीपनले भरियो भने लामा लामा दूरीका यात्रा वा रमणीय स्थलको यात्रा त विस्मृत भइदिन्छ भने लघु यात्राको त कुरै नगरे भयो। एउटा अति लघु स्थानीय यात्रा मेरा लागि अविस्मरणीय बनेको छ। यात्राको साधन थियो नेपाल यातायात र गन्तव्य थियो पुतली सडक। सुकेधारामा गाडी आइपुग्दा भित्र खाली खाली थियो। सिट पनि रोजी रोजी। दाहिनेपट्टि दुई दुईजनाको दरले अटाउने सिट, देब्रेमा एक एक सिट मात्र। माथिपट्टि महिला वा अपाङ्ग त्यस्तो केही लेखे जस्तो लागे पनि मजाले त्यही एकल सिट ओगटेर बसेँ म। सार्वजनिक सुविधाहरूको उपभोग भनिएभन्दा विपरीत तवरले प्रयोग गर्ने बानी जो बसिसकेको थियो। गाडी कुदिरहेको थियो आफ्नो सीमित गतिमा। म भने कानमा इयरफोन लगाएर अन्जु पन्तको नयाँ गजल नबिर्से तिमीलाई सुन्नमा मग्न थिएँ। यात्रुहरू एकपछि अर्को गर्दै भरिँदै जान थाले। टिचिङ अस्पतालतिर पुग्दासम्ममा लगभग सम्पूर्ण सिट भरियो। मान्छेहरू बसभित्र अब उभिन लागे। खलासी उभिएका मान्छेहरूलाई हप्काउँदै थियो, अलिक भित्र सर्नुहोस् न दिदीहरू, साइड साइडमा मिलेर बसिदिनुहोस्। पछिल्तिर एउटी मोटी घाटी महिला थिइन्। ती पनि बेसमारी कर्किन्, खोइ यहाँभन्दा पछाडि कता जाने, तिम्रो बाजेको टाउकोमा गएर बस्ने? ती महिलालाई खलासीको रुखो बोलीप्रति रिस उठेको हुन सक्छ, किनकि धेर थोर ठाउँ त पछाडि बाँकी नै थियो। खलासीले आफ्नै पारामा भुतभुताउँदै के भन्यो भित्रबाट प्रष्ट सुनिएन। फेरि ऊ पेटीमा हिँडिरहेका मान्छेलाई बोलाउन थाल्यो, ए बालुवाटार, भाटभटेनी, पुतली सडक, अनामनगर, कोटेश्वर। मान्छेहरू गाडीमा अझसम्म चढिरहे र ती मोटी महिला नसरिदिए पनि अटिरहे। गाडी हिँड्ने लागेका बेला परिचित जस्तो लाग्ने एउटी केटी चढिन्, हतार हतार सुहा सुहा गर्दै। भित्र छिर्ने ठाउँ नपाए पनि ढोकैमा उभिरहिन्। मैले पनि अन्जु पन्तको सुरिलो आवाजको ध्यान र बाहिरपट्टिको औषधि पसलमा पुगेका आँखाहरूको ध्यानलाई एकाएक मोडेर तिनै केटीपट्टि लगाएँ। सुरुमा उनी चढ्दा चढ्दै हामी दुवैका आँखा जुधेका थिए। उनले आफ्ना आँखालाई मेरा आँखासित जुत्दा जुत्दैको स्थितिबाट विशृङ्खल गराइन्। मैले उनलाई सम्पूर्ण निहारेँ। ठिक्कको कद, होची भन्न अलिक मिल्ने होइन, गोरो छाला छ, कतै छोयो भने दाग लागिहाल्ला जस्तो, एकदमै बच्चाको जस्तो अनुहार छ, तर बच्चा होइन, किनकि ती छाती बच्चाका छाती होइनन्। सेतो कुर्ता लगाएकी थिइन्, बाउला केही चौडा तर कुइनोभन्दा 3-4 इन्च मात्र अगाडि बढेको। सेतो कुर्ताको कपडामा निला मसिना धर्का थिए। नाक लाम्चो र छुट्याउनै नसकिने किसिमले हो कि झैँ तिखो परेको, ओठ केही कालो, कपाल भने पिठ्यूसम्म झरेको र सूर्यको किरण परेमा रातो टल्किने। कुनै श्रृङ्गार विन्यास कतै केही पनि थिएन। बडो सरल थियो मुहार र मलाई कता कता त्यो मुहार परिचित झैँ लाग्यो। म कानले गीत सुन्दै मन्त्रमुग्ध भइरहेको भए पनि मेरो ध्यान तिनै केटीतिर गयो। मलाई केटीको सरल र गम्भीर मुहारले आकर्षित गर्यो। मान्छेहरूको ओर्लने चढ्ने कारोबार भइरहने क्रममा उनी अब म बसेको छेउमा आइसकेकी थिइन्। ओर्लने मान्छेहरू झर्ने बेला ठेलमठेल गर्दै थिए। एकचोटि त ठेलिने क्रममा उनले बसिरहेको मलाई पनि सरी भनिन्। मैले सानो स्वरमा ठिक छ भनिदिएँ। मलाई भित्रभित्रै त्यो केटीसित बोल्ने इच्छा लागिरहेको थियो। उनी पनि घरिघरि मलाई चिहाइरहेकी थिइन्। जब हाम्रा आँखा जुत्थे त्यसपछि मात्र उनी मलाई होइन झ्यालबाट बाहिर हेरेको अभिनय गर्थिन्। एकचोटि सुदर्शनले यस्तै माइक्रोबसको यात्रा गर्दा आफूसित यात्रा गरेको छेउतिर बस्ने केटीको मोबाइल नम्बर मागेर बिस्तारै डेटतिर गएको कुरा सुनाउँथ्यो। तर मेरो नियत त्यस्तो पटक्कै होइन। मनमा एउटै मात्र विचार आइरहेको थियो, मैले ती केटीलाई अगाडि कतै भेटेकै थिएँ। गर्नसम्म दिमाग खर्च गरेँ तर कुनै उत्तर हात लागेन। आफ्नो स्कुले जीवनका अन्तिम दिनहरू र त्यहाँ संलग्न सम्पूर्ण सहपाठी सम्झे। त्यहाँभन्दा अगाडिको त मलाई याद पनि थिएन, तर ती कुनै पनि साथीको मुहारमा ती युवतीको मुहार एकाकार हुन सकेन। त्यसपछि क्रमैले कलेज लाइफ र केटी साथीहरू सम्झे, तर त्यो मेरो अघिल्तिर उभिएको अनुहार कतै पनि गएर मिल्न सकेन। एकछिनमा पछिल्तिरबाट आएको हुलले ठेलमठेल गर्दै निकास लियो। ती युवती जोरले ठेलिएर आंशिक रूपमा मेरो काँधतिर पछारिन्। लोग्ने मान्छे न ठहरे, मेरो नियत के खराब भएछ।
मनमा अनेक उच्छृङ्खल विचार आए। बिचारी उनी भने उल्टै मलाई पुनः दोस्रोपल्ट सरी भन्दै थिइन्। अब मलाई आफ्नै सोचाइप्रति शरम लाग्यो। उनी दोषी पनि थिएनन्। दोषी त म पनि नहुँदो हो। होइन, उनी ठेलिएकोमा भनेको होइन, त्यसपछिको मेरो उद्वेलित मस्तिष्कको सन्दर्भमा। उनी मेरो काँधमा पछारिँदा उनको केसबाट स्याम्पूको मकमक बास्ना आइरहेको थियो, मानौ भर्खर नुहाएर आएकी हुन्। त्यसबेला एक मनमा लागिरहेको थियो, सिट उनीलाई छाडिदिउँ। आखिर म बसेको सिटको माथि भित्तोमा पनि त महिला लेखेको छ। यस अर्थले त्यसको अधिकार उनैलाई हुँदो हो। म त लाज पचाएर नबसेको हुँ। तर पछि लाग्यो, उनी मुख नभए मेरो त्यो अनुकम्पाको अर्थ स्पष्ट खोज्दै हुन् अनि चुपचाप आफ्नै स्थितिमा बसिरहे। उनी अझै लुकी लुकी मलाई नै हेरिरहेकी थिइन्। जब मलाई हेरेको थाहा पाएर म उनलाई टटकारो हेरिदिन्थेँ, उनी आफ्नो आँखा अन्यत्र डोर्याउँथिन्, केही थाहा नपाए झैँ। अनायासै आफ्नो पाइन्टको पछाडिको गोजी छाम्छु। पर्स ठिक ठाउँमै छ। कुन्नी के भएछ त्यसबीचमा एकाएक उनीप्रति शङ्का पो लागेर आयो। मोबाइलबाट गीत सुनिरहेको अवस्था नहुँदो हो त मोबाइल पनि छाम्दो हुँ। फेरि मनमा नै अड्कल काटेँ, अनुहार र चरित्रबीचको दूरी त्यति लामो नहुँदो हो। बेला बेलामा हुलले चढ्ने झर्ने बेला उनलाई समुद्रको छाललाई झैँ मतिर हुत्याइरहेको थियो। म चुपचाप चुपचाप किनारा जस्तै आफूमा समाहित हुने छालको स्पर्शलाई सोच्थेँ, तर छाल मेरो चाहना अनुरूप मलाई स्पर्श गर्न सक्दैन। हो, म स्पर्श्य छु केवल छालको चाहनामा। फेरि सोच्न लागेँ, उनीसित मेरो परिचय मेरो शैक्षिक यात्राभन्दा बाहिरको परिवेशमा भएको हुन सक्दैन र? त्यसपछि मस्तिष्क फेरि व्यस्त भयो। सोचे अनेक अनेक छोटा र लामा यात्राहरू, अनेक आफन्त सोचे, आफन्तका आफन्त सोचे, मस्तिष्कले भ्याउने नातो नालो सबै सोचे, तर कतैपट्टि छनकसम्म भएन। हुन त मैले यी सब सोच्नु बेकार छ, किनकि म आफ्ना सबै नातेदारको नालीबेली जान्दिनँ। नजिकैका कतिपय नातेदार म राम्रोसँग चिन्दा पनि चिन्दिनँ। यस्तो बानीले तैँले कुनै दिन ठुलो सजाय भोग्नुपर्छ भन्नुहुन्थ्यो हजुरबुवा। मलाई यस कुराप्रति शङ्का लाग्यो। एकछिन त आफ्नै भर्खरै अघि खराब भएको नियतप्रति पनि धिक्कार लाग्यो। फेरि एकैछिनमा आफै कन्भिन्स्ड भएँ। सोचेँ, कोही मेरा लागि अपरिचित हुन्छ भने के म उसका लागि अपरिचित नै हुन्छु त? कत्रो घमण्डी कुरा भयो यो। फेरि म को हुँ र? फेरि एकैछिनमा आफ्नै वर्तमानदेखि धिक्कार लाग्यो। त्यस्तो कुनै किसिमको परिचय हुँदो त ऊ स्वयं पनि बोलिदियो। तर केटी मान्छेहरू केटासित आफै सूर्य र अस्पष्ट परिचयलाई बिउताउने गरिहाल्न सक्दैनन्। यो तिनको स्वभाव नै हुँदो हो। अथवा ऊ यस्तै सोचिरहेकी हुँदी हो जे म सोचिरहेको छु। यहाँ दुवैले दुवैलाई एकै ढङ्गले हेरिरहेको स्थिति पनि त हुनसक्छ। बस एउटा प्रतीक्षा रहँदो हो सुरुवातको, अनि त त्यो अस्पष्टताको अन्त्य भइ नै छाड्दो हो। तर पनि यस मामलामा म आफै केटी मान्छेभन्दा केही कम छैन। परिचित भन्ने सानो आभास मात्र भएको भरमा कुनै सम्बन्धको इतिहास कोट्याइहाल्न, त्यो पनि एउटी लाचार युवतीलाई त्यति सजिलो कहाँ हुन्छ र? तर मलाई त्यस बेला भन्ने हो भने यो पनि सजिलो भइरहेको थिएन कि चुपचाप मनभित्र उर्लिएको साउने बेल जस्तो कुतुकलाई सजिलै थुनिदियो। उनी अझै पनि मलाई नै हेरिरहेकी थिइन्। म चटपटाएको, मोबाइल चलाएको, झ्यालको सिसा खोलेर वा बन्द गरेको सब क्रियाकलापलाई बडो निहालेर हेरिरहेकी थिइन्। म उनलाई सिधा नहेरे पनि यी सब कुरा छड्के पाराले विचार गरिरहेको थिएँ। बेला बेला पछाडिबाट मान्छेहरूले ठेलेको पिरले खुइ खुइ गर्थिन्, त्यो पनि मसिनो नसुनिला झैँ आवाजमा। अनेकतिर दिमागले भ्याएसम्म सोचे, तर ती युवतीलाई कतै चिने जस्तो कतै भेटे जस्तो पटक्कै लागेन। अब त आफ्नो जीवनको सम्पूर्ण इतिहास नै रित्तिसक्यो, तर रहस्य भने रहस्यमै सीमित होला जस्तो लाग्न थालेको थियो। गाडी कमलादी नेरै पुग्यो। खलासीले एकपल्ट सबैले सुन्ने गरी करायो, पुतली सडक झर्ने हात हातमा भाडा लिएर आउनुहोस् है। म अलिक सतर्क भएँ। आफ्नो गन्तव्य आइसकेको थियो, तर त्यहाँबाट एउटा रहस्य बोकेर झर्दै थिएँ म। अब मसित एउटा विकल्प बाँकी रह्यो, तिनै युवतीलाई सोध्ने। जे पर्ला पर्ला सिटबाट उठ्दै गर्दा उनैलाई सोध्ने साहस गरेँ। मैले छोडिदिएको सिटमा उनी थ्याच्च बसिन्। त्यसपछि मैले उनलाई सोधेँ, माफ गर्नुहोस् है, तपाईँलाई मैले यसअघि कतै देखे जस्तो लाग्यो हो? तिनले काँधमा भिरिराखेको ब्यागलाई आफ्नो काखतिर तह लगाउँदै भनिन्, खै मलाई त त्यस्तो लाग्दैन। त्यसपछि मैले पुनः उनैलाई सोधेँ, तपाईँ अघि मलाई चिने जस्तो गरेर हेरिरहनु भएको थियो, के यो साँचो हो? हामी एक आपसमा यसअघि अपरिचित नै थियौँ त? उनले यतिन्जेलको आफ्नो अनुहारको सम्पूर्ण गम्भीरता नष्ट गर्दै ओठमा किञ्चित मुस्कान भरिन् र भनिन्, तपाईँले के अर्थ लगाउनुभयो महाशय?
तर मैले तपाईँलाई कतिखेर सिट छाड्नुहुन्छ र बस्न पाउली भनेर हेरिरहेकी थिएँ, बस त्यति हो। म अकमक्क परेँ। घाँटीमा केही अड्के जस्तो भयो। त्यसै बेला खलासीको रुखो आवाजभित्र आयो, ल पुतली सर झरिहाल्नु, छिटो छिटो छिटो। म हतार हतार ओर्लिएँ। मेरो यो लघु यात्रामा मस्तिष्कमा आएका सम्पूर्ण विचारहरूको अर्थहीनता देखेर आफैभित्र लाज मौलायो। म फटाफट बाग बजारतिर हानिएँ। अझै पनि पत्याउन गाह्रो परिरहेको छ तिनीसँग मेरो त्यसअघि कहिले भेट भएको थिएन भनेर।